ल अलराइट, सबैलाई नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सानो मुकबाङ लिएर आएको सोलो, त्यही पनि अनि एक्लै खानु लागेको म चाहिँ। आइडोन्ट नो कस्तो आइरहेको छ, मेबी उयो परिरहेको होला एन्टिलाइटहरू। अनि मेरो ह्याप्स चाहिँ यति छ, एक्लै ह्याप्स हानिदिनु पऱ्यो। कहाँनिर बेस्ट हुन्छ अब बसेर खानु पर्ला है। कता राम्रो आउँछ हौ, यताबाट राम्रो आउने रहेछ। यहाँ राख्नु पाए चाहिँ हुन्थ्यो यार फोन। ल म सेटअप गरेर खान्छु है, गर्ने भएर। ल खाना खाएको देखाउँछु तपाईँहरूलाई म। यति मात्र छ, धेरै चाहिँ छैन। सानो मुकबाङ लिएर आइपुगेँ म, साथमा पानी। आजको मेरो डिस भनेको चाहिँ चिकन रोस्ट, पिरो चिप, च्याउ विथ पटाटो, लट्टेको साग, some cucumber and अखबारे। ल खाएँ ल। यो चाहिँ कन्टेन्ट पनि छैन, अनि म बिरामी पनि थिएँ, सो कतै हिँड्नु पनि गराएको छैन। अनि यही चाहिँ मुकबाङ गरिदिउँ न भनेर गफ गर्दै तपाईँहरूसँग अलिकति बजाइदिउँ भनेर। सबैजनाले खाना खाइसक्नु भयो होला। यो चाहिँ मेरो 11:30को खाना हो, भरे 4 बजीतिर हेर्नु होला। ल लिएँ है त है। मैले अघि फ्राई राइस बनाएको थिएँ, फ्राई राइसको यो चाहिँ। साथीले राम्रो बनाउनु भएछ। मेरो अनुहार देखेको रहेछ छैन यार, स्ट्यान्ड छैन, के गर्नु, यतिवटा राम्रो छ होला। ल फर्स्ट बाइट अकबरे। ल कति बेच्नेपछि अकबरे खाँदैछु खोर्सानीहरू। रहेछ है पिरो। को कसलाई बानी छ भात खाँदाखेरि पानी खाने, मेरो चाहिँ बानी छ, तर नखाएको राम्रो भन्छ है। साह्रै मिठो। गर्मी छ, खाना चाहिँ पेल्नु पर्ने हुन्छ है गर्मी भए पनि है। स्टोरेज फुल भएको थियो, फेरि स्टोरेज मेन्टेन गरेर आइसकेको छु म चाहिँ है। पसिनाले पो भएन त हौ, आम्मा, पसिना मेरो यस्तो आउँछ क्या, त्यही भएर नि म लास्ट टाइम साकेलामा बिरामी भएको क्या, पसिना यस्तो आउँछ। अनि त्यो सेन्डल त्यहीँ सुक्यो, त्यहीँ भिज्यो, त्यहीँ सुक्यो, चिसो गाड्यो क्या मलाई। अनि बेलुका थोरै एक बुटुको जाँड पनि खाइदिएको थिएँ, त्यस्तो भएको हो मलाई चाहिँ है। फेरि म आएँ खेल देखाउनु। अकबरे पिरै रहेछ हेर्दा मात्रै सानो। को कसलाई मामसँग चाहिँ पिरो चाहिँ मनपर्छ है, कमेन्ट डाउन बिलो। यो चाहिँ म भरे हालिहाल्छु। साह्रै मिठो कुखुराको मासु। ह्याप्सै फेरि थोरै नै छ है।
यस्तो छ है, लिए है।
झ्याम्पे
एस एस
पढ्नु बसेको कि लाइभ बसेको?
एस लाइभ होइन भाइ, भिडियो बनाउँदैछु, नबोल नबोल, चुप चुप चुप। पसिनाले भएन यार। This is लट्ठे, सबैको बारीमा फल्ने लट्ठे है। साह्रै नै मिठो। देउलेछु फेरि आम्मामामामा।
साथीले भात खानु नि त हौ। साथी के गर्दै हुनुहुन्छ हौ?
हौ भिडियो बनाउँछु मित्र यार,
ए आमामा साथी फ्यान खोल्नु न हौ। खोलिदिउँ?
ठाउँ आउँछ कहाँ,
ए हो, आमामा पसिनै पसिना।
मैले चपाएको आउँदैन नि त।
साथी ए पसिना पसिना हुँदै थालेको रहेछ नि त भित्र।
एक गाँस तपाईँहरूलाई, तपाईँहरूमा एक गाँस।
घामले
10-15 मिनट बनाउनु लागि भात त बिस्तारै खानु पऱ्यो होला, नभए यो भात त म अघि फेरि मिलाएर बुझ्नु न, अघि हेरिदिइसक्थेँ।
ला के हो यसलाई भौरो आयो कि हो?
मैले के गर्दा ठिक हुन्छ, मेरो भिडियोमा के कमी कमजोरी छ यसो बताइदिनुहोस् है मेरो रेगुलर भ्युवरले चाहिँ। अनि म टिकटकमा पनि लाइभ आउनु थाल्नुपर्ने छ। This is roast, chicken roast, homemade KFC by Yunis Sampang Rai. हड्डीलाई पनि क्या कटक कट टोक्नुपर्छ क्या फेरि। हड्डी पनि ननिक्लोस् न। त्यो चाहिँ मेरो फेरि फर्स्ट मुकबाङ है। गर्मीले हेर्नु न थप पसिनाले यसो दुःख गरिरहेको छु फेरि होइन, स्केल मिलाउनु त्यहाँ। क्युकुम्बर, चिकन, चिकन। अलरेडी आफ्नै पसिना पनि खाइँदैछ सब। Yes yes please.
तिन चारवटाको ज्यान दिएछ भित्र। कत्रो दिएको।
क्युकुम्बर है, पिरो सिप ढुङ्ग्री।
हिँड्ने
10-15 मिनट भए आएर अनि मेरो साथीसँग छिटै नै मुकबाङ ल्याउँछु म। बिरामी फुल्ली रिकभर हुन लागिसकेँ, मेरो साथीसँग म मुकबाङ ल्याउनेछु है। यति नैसम्मको लागि चाहिँ यसो आफै गरिदियो क्या एकचोटि। त्यो पनि अनप्रिपेयर्ड मुकबाङ, जस्ट साथीकोमा खाना खाएको त्यसलाई नै भिडियो गरेको मैले है। यस्तो केही प्रिपेयर छैन। बिरामी भएपछि के गर्नु अब, केही न केही त गर्नु पऱ्यो, एक्टिभ त हुनु पऱ्यो होइन। अब बिरामी छु, कहीँ डुल्नु सुल्नु गइँदैन, बरु त्योभन्दा त यसो यसलाई नै युटिलाइज गर्छु भनेर चाहिँ मैले भिडियो गरेको होइन। अलिकति नराम्रो भयो भने पनि हेरिदिनु होला। इयु नभन्नु नि ल, आफ्नै शरीरको चिज हो। पङ्खा बाल्नै पर्ला जस्तो भयो। एकछिन रेस्ट क्या, डेन्जर पसिना आयो। को कसले कति कति भात खानुहुन्छ त्यहाँ यसो लेख्नुमै। मैले कतिजनाको भात एक्लै खाँदो रहेछु यसो भनौँ। मैले राम्रोसँग खाएँ भने त्यस्तै केजीमा भन्ने हो भने, केजीमा होइन मानामा 2 माना भात त खानिन्छ जस्तो लाग्छ। तर भोकाएको हुनु पऱ्यो होइन। हावा गफ हाने जस्तो हुन्छ। यो चाहिँ मैले खान सकिनँ किनभने म टन्सिल भइरहेछ, एउटा मात्र खाएँ, फेरि बिरामी भयो भने त होइन। यति पनि बोल्नु गाह्रो हुन्छ मलाई, त्यो मात्र खाएँ। कुकुम्बर लास्टमा है, only one piece left. So chicken, yes, chicken with latte, with little bit dhungri. Yes, yes, yes. Hansi, ए कस्तो आएको छ हेर त। मित्रलाई क्यामेरा एङ्गल कस्तो छ भनेर चेक गर्नु लगाएको क्या। यो चाहिँ मेरो लास्ट रोस्ट चिकन है। ठिक छ? कस्ता गफ गर्दै कति मिनट भयो? ठिकै छ होला होइन?
10 मिनट।
भइसक्यो नि?
अँ।
ठिक छ? स्ट्यान्ड एकताल पक्रि त ला, तैँ पक्रिन सक्दैन त यो भ्लग। ठिक छ? यतिको हुनुपर्थ्यो।
यतिको चाहिँ हुनुपर्छ।
स्ट्यान्ड छैन के गर्नु त, गरिब दुखी स्ट्यान्ड छैन त। त्यही हो, यो स्ट्यान्ड देखाइदिएन। स्ट्यान्ड।
यतिको ठिक्क हुन्छ क्या।
अब स्ट्यान्ड किनेर ठिक छ नै।
तर ह्याप्स चुली थियो, देखियो होला।
मैले यस्तो गरेको थिएँ नि त।
अँ। जोखेको भए 2 केजी चाहिँ पुग्थ्यो होला।
साह्रै मिठो हौ। ढुङ्ग्री चाहिँ यो लास्ट बाइटमा कम्ता मिठो हुन्छ।
कसले बनाएको हो ह्याप्स फ्राई राइस चाहिँ?
आफै भन्नु न कस्तो थियो?
दामी बनाउनु भएछ, तर अन्डा तपाईँ धेरै झुर्रा झुटाउनुहुन्छ क्या, अलिक ठुल्ठुलो बनाउनुपर्छ अन्डालाई। म कुनै दिन सिकाउँछु।
Last piece of chicken roast है। Thanks for the meal. यो चाहिँ अन्तिम खानु मजा छ क्या।
अर्ग्यानिक आफ्नै बारीको काँक्रा।
फोटो है। ए, पिक्चर बनाइदिनु मेरो।
ल।
होइन, मेरो भ्युवर्सहरूलाई चाहिँ मेरो स्केच बनाउनु भने यस्तो भयो भने चाहिँ उहाँको हड्डी होइन, अनि थाहा क्या यो वाटर वा हो वा। दिनु यहाँ। यस्तो भएछ। Thank you for watching है। मैले चाहिँ खाना पनि खाइसकेँ, अन्त खाना पनि खाइसकेँ, म निको हुँदैछु। अनि कन्टेन्ट नभएर चाहिँ मैले यसरी बनाएको हो। अनि अल्छी लाग्यो भने क्षमा चाहन्छु है। अपकमिङ डेजमा अवश्य पनि राम्रो गर्नेछु। यो चाहिँ म अहिले हालिहाल्नेछु यो भ्लग चाहिँ, चेक it out है, तपाईँहरू हेर्नु होला। अनि किप सपोर्टिङ, किप लभिङ है। ल सबैलाई माया छ, यति नै खानु सकेँ है, माइन्ड नगर्नु होला, तपाईँहरूलाई देखाएर खाएँ।